ग्याङ्स, सो गाइज नमस्ते अनि गुड मर्निङ। अनि के हामी चाहिँ हिजो पाल्पाको रामपुर भन्ने ठाउँमा आएर बसेको थियौँ कि होइन। अनि अहिले चाहिँ यो एका बिहान बिहान दाजीले, यता हाम्रो दर्शन दाजीले टक्क यहाँ चाहिँ यस्तो रहेछ, अलि नयाँ अनि नौलो खालको ठाउँ रहेछ होइन। यति राम्रो कि यो चाहिँ बाघको पुच्छर तपाईँहरूले देख्न सक्नुहुन्छ है। यति लामो छ यहाँदेखि सर उहीँसम्म। अनि यसलाई चाहिँ दाइले भन्दै हुनुहुन्थ्यो, यसलाई चाहिँ बाघको के अरे बाघको ढाड होइन, बाघको ढाड भन्छ भन्दै हुनुहुन्थ्यो दाइले होइन।
यहाँनिर चाहिँ छिरेर
यहाँदेखि चाहिँ छिर्ने ठाउँ रहेछ क्या, यहाँ चाहिँ म छिर्छु होइन, तपाईँहरूले भिडियो हेर्दै गर्नु। अनि यसको मुख चाहिँ उतापट्टि छ फेरि, यहाँ माथि यत्रो छ फेरि, यहाँ हेर्नु त यत्रो डाँडो छ फेरि, यसको माथि फेरि यत्रो डाँडो छ यहाँ। अनि यहाँ चाहिँ बाघ छ फेरि, च्याप्प बाघलाई चाहिँ यत्रो डाँडोले च्यापेछ यहाँ ढाडमा छ्याप्पै पारे। अनि म चाहिँ अब छिर्छु ल, यहाँ पुच्छरदेखि छिरेर टक्क
लोकेन भाइ यहाँ छिर्दैछन् है।
छिर्यो छिर्यो यस्तो हेर्नु त अलिक डर लाग्दो रहेछ है।
छिर्दैछन्।
अगाडि जानु नि त,
तिमी अगाडि हो कि?
उता अगाडि जाने हो नि तपाईँ?
हिँड न।
ए भगवान्। ल साथीहरू हामी छिर्दैछौँ है। मलाई चाहिँ भिडियो गराउनु मन थिएन होइन, अनि दाइले चाहिँ यस्तो राम्रो ठाउँमा लिएर आउनुभएको थियो कि त्यही भएर चाहिँ म भिडियो सुरु गरिहालेँ।
भाइ छिर्दैछन् होइन।
दाइ पनि यता पछि पछि आउँदै हुनुहुन्छ। ल साथीहरू
यस्तो छ। अनि यहाँ चाहिँ मुखबाट निस्किने है अब चाहिँ।
चाकदेखि पसेर मुखदेखि चाहिँ यहाँ निस्किनु पर्ने रहेछ क्या फाइनल्ली। ल हेर्नु त दाइ, यो निस्क्यो।
यस्तो
ल हेर्नु साथीहरू यस्तो छ। ल
तिमी गर फेरि।
ल हेर्नु त कसरी बनायो, कहिले बनाएको दाइ, धेरै पहिला होला न। लु त साथीहरू रामपुरको यो टाल पोखरी भन्ने ठाउँमा चाहिँ हामी आइसक्यौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ है, यसो नजरिया लगाउनुहोस् यस्तो है। टाल पोखरी चाहिँ उहाँ बिचमा चाहिँ मन्दिर रहेछ, सेम फेवाताल जस्तै के, पोखराको फेवाताल जस्तो ठक्क वरिपरि चाहिँ पानी होइन, अनि बिचमा चाहिँ मन्दिर, अनि यो साइडमा चाहिँ यस्तो छ टक्क बस्नको लागि व्यवस्था छ टक्क, पारिपट्टि टक्क डाँडा हरियाली जङ्गल होइन, आनन्दको एकदम सुन्दर ठाउँ छ। ल घाम चर्के खायो यस्तो, बाफ्रे बाफ्रे, बस्नको लागि यस्तो व्यवस्था छ हेर्नु त, सर पुरै वरिपरि कुर्ची नै कुर्ची छ यहाँ, आनन्दको एकदम सफा छ। म चाहिँ फर्स्ट टाइम आएको ल, तपाईँहरू को को आउनुभएको छ कमेन्ट गर्नु। म चाहिँ पहिलोचोटि आएको। दाइ चाहिँ यता देव दाइ, यस्तो डुङ्गा पनि रहेछ। ल हेर्नु त यहाँ चढ्दिउँ र डुङ्गा, म फेरि डुङ्गा चढ्नेवाला होइन है, फेरि म चाहिँ चलाउनेवाला हो फेरि। डुङ्गा चाहिँ चढ्ने र
माछा माछा पनि छ है यहाँ।
ए डुङ्गा रहेछ दुइटा है, ऊ त्यहाँ पानी जहाज रहेछ ठुलोवाला। आहा नि ओके, हामी चाहिँ अब जाँदैछौँ अर्को एरियातिर, हेरौँ कहाँ कहाँ हुन्छ।
यही हो आजलाई।
ए यति हजार आज यहीँ इन्ड हो होइन होला, तर म चाहिँ गर्दिनँ ल, इन्ड गर्दिनँ।
होइन।
आजको दिन के कस्तो हुन्छ, कसरी कसरी बित्छ आजको दिन होइन, सब देखाउँछु म तपाईँहरूलाई। ओके है त, त्यो भिडियो चाहिँ हेर्नु पऱ्यो, त्यो एक मिनट हेर्ने फ्याट्ट भाग्ने होइन, पुरै भिडियो हेर्नु पऱ्यो। अनि तपाईँहरूले यो देखिराख्नु भएको छ नि यो बजार, यो चाहिँ गल्याङ बजार है, गल्याङ साथीहरू, एकदम सुन्दर छ। अनि यो साइडमा चाहिँ दाईहरू हुनुहुन्छ, पुरै भिडियो गराउँदै हुनुहुन्छ दाईले। हेलो साथीहरू, सबैजनालाई मेरो नमस्कार। अनि आजको स्पेसल अनि विशेष दिन ह्याप्पी रक्षाबन्धन होइन। र जति पनि हुनुहुन्छ यतिखेर मेरो भिडियो हेरिराख्नु हुने सबैजना दाजुभाइ दिदीबहिनी यहाँहरू सबैजनालाई एकमुष्ट ह्याप्पी रक्षाबन्धन होइन। र अहिले चाहिँ म चाहिँ यता रामपुर, पाल्पाको रामपुरतिर छु है। अनि यता तपाईँहरू देख्न सक्नुहुन्छ सरर लाएर काली गण्डकी चाहिँ बगिरहेको छ यहाँनिर होइन, सरर लाएर। अनि यता चाहिँ मेरो देवदाई हुनुहुन्छ हाम्रो, है। दाजुभाइको चाहिँ यता पाल्पाको रामपुरतिर चाहिँ यसो भिजिट घुमघाम भइराखेको छ होइन। अनि यहाँ चाहिँ दाइको मामा घरतिर चाहिँ टक्क टिका सिका लगाइयो, अनि ढाको साको पनि बानियो। अनि यता चाहिँ दक्षिणा दिने चाहिँ चलन रहेछ होइन। मसँग चाहिँ यति छ दक्षिणा, हेर्नु त टन्नै दक्षिणा छ मसँग होइन। अनि यो दक्षिणा चाहिँ म अहिले तपाईँहरूलाई खोलेर चाहिँ गनेर टक्क घर पुगेपछि तपाईँहरू सबजनालाई देखाउने छु है। सबजनाले के त भिडियोको हेरेर चाहिँ इन्जोय गर्नु होला है। अनि यहाँ चाहिँ यस्तो राम्रो व्यवस्था रहेछ कि होइन, टक्क तपाईँहरू पनि रामपुर आउने बेलामा होइन, बाटोमा यसो थाकेको बेलामा, यसो दिसा पिसाब लागेको बेलामा, यसो बस्न शीतलमा बस्न मन लागेको बेलामा चाहिँ टक्क तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ है। यस्तो राम्रो आनन्दको ठाउँ हेर्नु त, यति राम्रो व्यवस्था छ हेर्नु त बस्नको लागि। अनि यदि फोनमा चार्ज छैन भने चाहिँ टक्क चार्ज गर्नको लागि पनि चाहिँ के त चार्ज गर्ने मल्टिप्लगको व्यवस्था पनि छ। अनि टोइलेट लाग्यो भने चाहिँ यो साइडमा तपाईँहरूले टोइलेट देख्न सक्नुहुन्छ, एकदम सफा छ टोइलेट पनि। म पनि भर्खर अघि सु हानिदिएको कि यस्तो है। अब चाहिँ हामी जान्छौँ उता घरतिर। टक्क यस्तो छ है रामपुरको चहलपहल। त्यही हो साथीहरू, यदि तपाईँहरू आउनुभएको छैन भने आउनु ल।
यो बसाएको मैले ख्यालै गरेन नि यार।
त्यो बुटोलदेखि आउनु पर्छ न। भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरेर एकदम इन्जोय गर्ने ल। त्यो अघिको म फालिदिन्छु कि दाइ, उताको फालिदिने भन्दा पनि त्यो सुरु गरेको चाहिँ डिलिट गरिदिन्छु, यो हालिदिन्छु। ल हामी चाहिँ जाँदैछौँ अब फेरि मामा घर।
हो यो माथि डाँडामा लान्थ्यो नि, त्यो माथि डाँडामा लान्थ्यो,
अनि दाइ मलाई त कस्तो यार पुरै दसैँ जस्तो महसुस भइरहेको यार।
टिका लाउने डुल्ने गर्दा।
यहाँ चाहिँ अब यता देव दाईको मामा घर चाहिँ सबै मामा घरमा चाहिँ टिका लगाइदिने रहेछ होइन। अनि मलाई चाहिँ दसैँको पुरै के भन्छ झल्को दिलाइराख के, दसैँ आएको महसुस भइरह है। यो एकदम रमाइलो छ, मजा भइराखेको छ टक्क है। ओके हामी दाजुभाइ चाहिँ है पुरै बाटो बाटोमा बाइक रोक्यो, के अरे भिडियो बनायो हिँड्यो, बाइक रोक्यो भिडियो बनायो हिँड्यो है। यता पनि यस्तो नजरिया तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु त नजर लगाउनुहोस् त। अब मेरो पछाडिको ब्याक क्यामेरा चाहिँ बिग्रेर तनाव बनायो भने तपाईँहरूलाई म जुम गरेर देखाउँथेँ होइन, जुम गर्न चाहिँ मिल्दैन अगाडिको सेल्फी क्यामेरा है। नभए पनि त्यो पारीको गाउँ यस्तो राम्रो सुन्दर छ कि हेर्नु त। दाइले भिडियो बनाउनु भएको छ, टक्क तपाईँहरू चाहिँ दाइको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है मजाले। डेभ्स भ्लग अनि फेसबुक आइडी पनि डेभ्स छ, त्यसमा चाहिँ तपाईँहरूले फेसबुक रिल्सहरू चाहिँ यस्तो दामी दामी नेचुरल अर्ग्यानिक गाउँघरको टक्क है, हरियाली जङ्गल डाँडा काँडा सब भिडियो आउँछ दाइको है। पुरै यो के हो यु इङ्ग्लिसको यु भए यहाँ चाहिँ काली गण्डकी, यहाँदेखि यसरी आहा फेरि उतै फर्क्या। दाइ कुन मन्दिर रे यो? सिद्ध बाबा। ल साथीहरू अहिले चाहिँ हामी है यो पाल्पाको यो रामपुरको एकदमै फेमस मन्दिर सिद्ध बाबा मन्दिर भन्ने ठाउँमा चाहिँ, ठाउँमा भन्दा पनि सिद्ध बाबा मन्दिरमा चाहिँ हामी छौँ अहिले। ओ गड, चप्पल त खोल्नु पर्ने के रे, म चाहिँ चप्पल खोलेँ ल, चप्पल सप्पल खोलेर यहाँ माथि चढ्दैछु। कहाँ जानुभयो दाइ? दाइ ए यहाँ रहेछ। ए अलि यहाँ चाहिँ यस्तो रहेछ कि अलि डर लाग्ने ठाउँ रहेछ है। अनि त्यही भएर म चाहिँ दाइ कहाँ जानुभएछ र भनेर सोधिरहेको थिएँ यार। दाइ चाहिँ यता ल हेर्नु त यस्तो छ पाल्पा रामपुरको एकदमै फेमस चर्चित मन्दिर है त यो चाहिँ सिद्ध बाबा मन्दिर। यस्तो शिवलिङ्ग ए होइन छ, ऊ त्यहाँ शिवलिङ्गको आकार छ तर त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ टक्क ठुलो आँपको बुट्टा रहेछ है। त्यहाँनिर चाहिँ एउटा आन्टीले चाहिँ चटपट बेच्दै बस्नुहुने रहेछ, चटपट पानीपुरी। फोटो खिच्ने र दाइ, फोटो खिच्ने र फोटो खिचेको मैले पनि भिडियो बनाएको छु फेरि। दाइले उता फोटो खिच्नु भएको, म चाहिँ यता भिडियो बनाएको छु फेरि। पोज दिनु पऱ्यो ल दाइ। म चाहिँ भिडियो बनाएको छु फेरि। ल साथीहरू, हामी चाहिँ अहिले यो रामपुर बजारको माथि डाँडोतिर आएको छौँ है। तपाईँहरू यो तल्लो भेगमा चाहिँ तपाईँहरूले सरर देख्न सक्नुहुन्छ, सरर ए उता उतासम्म छ। हामी चाहिँ अहिले यता मासतिर डाँडातिर आएको छौँ, उकालो चढ्दै। अनि यहाँ चाहिँ कसैलाई पानी प्यास लागेको हुन्छ होला भनेर चाहिँ होला सायद बोतलमा पानी पनि राखिदिनु भएको रहेछ है। यस्तो सुविधा हेर्नु त। काली गण्डकी पनि यस्तो दामी देखेछ यार पुरै। यो टर्निङ लेखा त्यसले। ओइ खतरा राम्रो देखेछ यार, ओइ खतरा हिरो देखेछ के हो।
यो चाहिँ स्याङ्जा जिल्लाको काठकोट भन्ने।
ल साथीहरू, भिडियो गराउँदा गराउँदा मेरो चाहिँ फोनको चार्ज सकियो। अहिले चाहिँ जम्मा 9% छ होइन फोनमा चार्ज। अनि हामी चाहिँ अहिले धेरै माथि रामपुरको ए माथि डाँडातिर आएका छौँ है अहिले चाहिँ हामी। उहाँ पर चाहिँ रामपुर बजार छ होइन। ए पर के गर्ने, जुम गरेर देखाउनुहुन्थ्यो, पछाडिको ब्याक क्यामेरा खराब छ। अनि हामी चाहिँ यहाँ डाँडामा आएर बसेछौँ अहिले। यस्तो भिड छ हेर्नु यहाँ तल। ल अब चाहिँ फोन चार्ज गरेपछि बल्ल भेट्नेछौँ हामी। ल 9% छ, अब कतिखेर अफ हुन्छ। ओके अहिले भेट्ने। दाइले भिडियो बनाउनु भयो यहाँ माथि। हो त्यहाँ पर चाहिँ जिप आहा, पुरै जिपलाई जुम गरेर टक्क भिडियो बनाउँदै हुनुहुन्छ। ल ओ ग्याङ्सहरू, हामी चाहिँ अहिले रामपुरदेखि फेरि यता स्याङ्जातिर आएर बसेछौँ यहाँ होइन। अनि यहाँ चाहिँ एकछिन यसो यहाँको नजरिया देखाउँ न त तपाईँहरूलाई भनेर चाहिँ यसो रोक्यौँ यहाँ बाइक। अनि यता तपाईँहरूले मासतिर देख्न सक्नुहुन्छ, हेर्नु त यहाँ मासतिर पुरै खरै खर खरै खर छ यहाँ चाहिँ है, एकदम हरियाली। अनि मेरो फोन चाहिँ चार्ज गर्दैछु अहिले पनि। अहिले चाहिँ कति पर्सेन्ट भयो? 53% भइसकेछ त यार, 53% भइसकेछ चार्ज चाहिँ। अनि यो चाहिँ गन्न बाँकी छ कि गर्ने हो त यही? म त यही गर्छु यार। मैले चाहिँ तपाईँहरूलाई स्याङ्जा उता हामी आज बस्ने ठाउँमा यानि कि बस्ने घरमा चाहिँ उहाँको हाम्रो दाइको मामा घर चाहिँ गएर कोठामै गएर चाहिँ यसो तपाईँहरूलाई देखाऊँ गनौँ भन्ने सोच विचार गरेको थिएँ। तर अहिले निकालिहालेँ क्या मैले है, निकालिहालेँ होइन। यसो हेरिहालौँ न कति रहेछ। ओइ पैसा हो देखो पैसा होइन, यी यहाँ एउटामा रहेछ 505। यो पैसा चाहिँ तपाईँहरूलाई देखाएको होइन फेरि, पैसा देखायो मुर्दार हँ लगेन बार गरेरले पैसा देखायो हामीलाई भनेर तपाईँहरूले सोच्नु होला, तर पैसा देखाएको चाहिँ होइन मैले। अनि यता चाहिँ यता दाइको मामा घरतिर चाहिँ दसैँमा जस्तै के सेम दसैँमा जस्तै होइन, सब मामा घरमा चाहिँ टक्क टिका सिका लगाइदिने होइन, यस्तो दक्षिणा दिने पैसा दिने होइन गर्ने चलन रहेछ। त्यही भएर चाहिँ यसो तपाईँहरूलाई पनि देखाऊँ भनेर। अनि अर्को खोलेँ मैले, यो खोलेँ, यसमा नि 500 1005 भइसक्यो है।
फेरि त्यही 500 एकनास देखाएको देखाइ भन्नु होला, तर होइन है। म यो खोल्दैछु फेरि अर्को। ओइ के हो, सबमा मान्छे छ है त यार। ल यसमा नि 500 होइन, तिनवटा 500। ओइ यसमा 200, चारवटा खोलेँ। अब एउटा लास्ट है, फाइनल हो यो चाहिँ। यसमा कति छ? 1 2 3, यसमा पनि 500 छ। सय सयको पाँचवटा है यहाँ। 500 गरी 500, 1000, 1500, 2000, 200, 2200, 2200 पैसा, 2200 पैसा भयो है। Thank you so much मामाहरूलाई। रामपुर आएर बाह्र घरले पैसा कमाए यार। ल ठिक छ। हाम्रो घरतिर चाहिँ गर्दैन नि त यस्तो, त्यही भएर के मलाई चाहिँ अलि के भन्छ नौलो के, अलि नौलो खालको लाग्यो, त्यही भएर अलि अचम्म लाग्यो नि त। यसरी पैसा दिन्छ होला भनेर सोचेको पनि थिएन, टिका लगाइदिन्छ होला भनेर सोचेको पनि थिएन। अनि अहिले चाहिँ टिका छैन, म चाहिँ नुहाएको कि अघि त्यहाँ हामी बस्ने ठाउँमा गएर नुहाइयो, फोन पनि चार्ज गरियो। अनि अहिले चाहिँ यता पारिपट्टि रामपुर थियौँ भने अघि, अहिले चाहिँ स्याङ्जातिर है। अघि अहिले घर गएपछि भेट्नुपर्छ। आइसक्यौँ होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ देवदाईको ठुलो मम्मीको घर हो। अनि हाम्रो बास चाहिँ आजको रात यही घरमा हुनेवाला छ है त। आज चाहिँ हामी यही घरमा बस्छौँ। अनि भोलि बिहानै उठेर के त जान्छौँ फेरि आफ्नै गाउँठाउँ सर्दी आफ्नै घरतिर है। अब यता यस्तो रहेछ। अनि यहाँ चाहिँ यति सुन्दर फुल रहेछ कि, हेर्नु त कति राम्रो फुल छ यहाँ है। दाइ फेरि यता जानुभयो कि फेरि? दाइ एकछिन नबस्ने हो क्या, डुलेको डुलै डुलेको डुलै गर्नुभएको छ दाइ भाइ। म चाहिँ पछि पछि। अनि अँध्यारो पनि भइसक्यो। अनि आजको भिडियो नि यति नै। अनि आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो टक्क कमेन्ट गर्नु। अनि टक्क लाएर भोलि चाहिँ भेट्नेछौँ हामी है। Okay, thanks for watching.